प्राप्त भइसकेपछि संसदको समिति मार्फत औपचारिक यसलाई प्रतिवेदन बनेर त्यहाँ पनि केही छलफल मान्य सदस्यको केही हुनसक्छ। त्यो छलफल भनेको हिजो निष्कर्ष निकाली चारवटा बुँदाहरूमा मात्रै हो। त्यसपछि हजुर त्यसपछि त्यो हाउसमा जान्छ।
त्यो बुँदाहरू भन्नु।
अब हामी रनिङ हाउसबाटै यो टीआरसी बिल पारित गरेर अगाडि बढ्ने सोचका साथ, उद्देश्यका साथ काम गरिरहेका छौँ। मुख्यतया हामी चारवटा बुँदामा केमा काम गऱ्यौँ भन्ने एउटा जिज्ञासा पनि छ। पहिलो कुरा त मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा हत्याका बारेमा एउटा ठुलो हामी कहाँ एउटा असहमति थियो, त्यसलाई हामीले मिलायौँ। मिलायौँ भनेको अर्थ के भन्यौँ, हामीले निष्कर्ष के निकाल्यौँ भने नियतपूर्वक वा स्वेच्छाचारी ढङ्गबाट गरिएको हत्यालाई परिभाषामा समेट्यौँ। यस हिसाबले अब हत्याको परिभाषा त्यो भयो। दोस्रो कुरा मेलमिलाप नभएमा, किनभने मेलमिलापको लागि पीडितको स्वतन्त्र सहमति चाहिने भन्यौँ, त्यो चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा होइन। गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा त त्यो मेलमिलापको प्रश्नै आउँदैन, अदालती प्रक्रियाबाटै त्यो अगाडि बढ्छ। मानवाधिकार उल्लङ्घनको घटनामा सहमति हुने अवस्था रहन्छ, त्यो सहमतिको लागि पीडितको स्वतन्त्र सहमति चाहिन्छ। तर पीडितले स्वतन्त्र सहमति दिएन भने के गर्ने भन्ने जे एउटा हाम्रो प्रश्न थियो, विवाद छ, असहमति थियो, त्यसलाई पनि हामीले भन्यौँ यदि पीडितले सहमति दिएन भने त्यस्तो अवस्थामा यदि सरकारवादी मुद्दा छ भने उसलाई महान्यायाधिवक्ताको माध्यमबाट कोर्टमा जान पाउने भयो, त्यहाँ पनि दण्डको कुरा रह्यो। यदि दुनियाँवादी व्यक्तिगत विषय रह्यो भने व्यक्तिलाई सूचना दिने भयो भनेको स्वतन्त्र सहमति चाहिने भयो। स्वतन्त्र सहमति नभएमा कानुनी उपचारको ढोका पनि हामीले खुलायौँ। यसले गर्दा पीडितलाई थप न्यायको चाहिँ माग गर्ने ढोका बन्द भएन, त्यो राम्रो पक्ष रह्यो। अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले लामो समय उठायौँ, विशेष गरी बाल सेनासँग सम्बन्धित विषय र सशस्त्र द्वन्द्वको बेलामा राज्यको आदेशबाट लड्न गएका सुरक्षाकर्मीका मृत्यु भएका परिवार हो वा अङ्गभङ्ग घाइते भएका छन् भने ती सुरक्षाकर्मीबारे के गर्ने भन्ने पनि प्रश्न थियो। त्यसकारण हामीले के निर्णय गऱ्यौँ भने यो टीआरसी विधेयक टुङ्ग्याउँदै गर्दा, निष्कर्ष पुर्याउँदै गर्दा सशस्त्र द्वन्द्वसँग जोडिएका कोही पनि पीडितले चाहिँ मैले न्याय पाइनँ भनेर न्यायको खोजीमा भौतारिनु नपरोस् भनेर हामीले सबैका विषयलाई एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। पहिलो कुरा बाल सेनाका रूपमा अनमिनको छानबिनबाट बहिर्गमित भएका, अयोग्य भनेर हिजो भनेका थिए, तिनलाई हामीले बहिर्गमित व्यक्तिहरू भनेर उनीहरूलाई परिपूरण आवश्यक राहत र सहयोगको सहितको परिपूरणको व्यवस्था गरिदियौँ। यसले उहाँहरूलाई पनि उहाँहरूको पीडालाई यो ऐनले सम्बोधन गर्यो। दोस्रो कुरा मृत्यु भएका सुरक्षाकर्मीका परिवारहरू, घाइते अङ्गभङ्ग वा अपाङ्ग भएर बसेका सुरक्षाकर्मी, उनलाई पनि आवश्यक राहत सहयोग सहितको परिपूरणकै व्यवस्था यो ऐनले दियो। र ऐनले के भनिदियो भने हरेक पीडितहरूलाई परिपूरणको अधिकार हुनेछ, परिपूरणको अधिकारबाट कसैलाई पनि वञ्चित गरिने छैन। यो पनि अधिकार हामीले यहाँ स्थापित गरिदियौँ। अर्को महत्त्वपूर्ण प्रसङ्ग भनेको घटी सजायको विषयमा हो। यो घटी सजायको विषयमा बाहिर एउटा प्रसङ्गहरू पनि उठिराखेको छ, आलोचना ढङ्गबाट पनि टिप्पणी हुन थालेको छ। 25% मात्रै गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा जोडिएका यी सबै अभियुक्तहरूलाई, अपराधमा जोडिएकाहरूलाई 25% मात्रै सजाय, 75% छुट दिने भन्ने गरेको एउटा बाहिर त्यो विषय बाहिर सम्प्रेषण भइरहेको छ। म यस यहाँ आग्रह गर्न चाहन्छु, यो विषय प्रश्न पनि बनाउन चाहन्छु हामीले, किनभने हामी सबैलाई थाहा छ सङ्क्रमणकालीन न्यायसँग जोडिएका घटनाहरू, विषयहरू, मुद्दाहरू भनेको नियमित फौजदारी न्याय प्रणालीभन्दा पृथक हो। यो अनुसारको सम्बोधन हुँदैन। यसलाई फरक ढङ्गबाटै सम्बोधन गर्न जान पर्ने भएरै नियमित फौजदारी न्याय प्रणालीबाट नहुने भएकै कारणले गर्दा यो ऐन बनाउनु परेको हो। पहिलो कुरा बुझिदिन पर्यो।